सरकार कानमा तेल हालिरहेको छ र आफू आफूलाई बचाउनको लागि लागिरहेको छ। अनि आरोप तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाग्यो भनेर एलिगेसन अथवा प्रोपोगान्डा बनायो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी डराइदिनु पर्ने, पछि गरिदिनु पर्ने।
यो अहिलेको सरकारको विरोध गर्नै नहुने अरे। सरकारको विरोध गर्न खोजे कि तपाईँको चाहिँ माइक काटिहाल्छन्, अहिले भर्खर देख्नुभयो होइन।
अन्त के रास्वपा यो अहिलेसम्मका यो देशले गरेका सबै भ्रष्टाचारको मुख्य जिम्मेवार रास्वपा हो? यो देशमा यति धेरै जनता पीडित भएका छन्, सबैको जिम्मेवारी रास्वपा हो। यति धेरै भ्रष्टाचारका काण्ड भएका छन्, सबै भ्रष्टाचारको मुख्य दोषी रास्वपा हो। त्यसो भएदेखि
यो हदसम्मको निरङ्कुश जुन यो हामीमाथि गरिरहेको छ, यसको विरुद्धमा आज मात्र होइन, अब हामी निरन्तर रूपले बोल्नेछौँ। अब हामी मौन बस्नेवाला छैनौँ
रास्वपाको एकपछि अर्को विवाद आइरहेछ। सबभन्दा पहिलो विवाद त तपाईँहरूले चयन गरेको उम्मेदवार नै अलिकति विवादित बन्नुभयो हैन। रास्वपाले जान्नेलाई छान्ने भनेर कस्तोलाई छान्यो?
र त राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको चौतर्फी आक्रमणका सबै प्रयासहरू निरन्तर रहन्छन्। यो राजनीतिक लडाइँ हो। हेर्नुहोस्, परिवर्तनसँग जोडिएको यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नको लागि गरेको प्रयास र यथास्थितिवादीहरू बिचको लडाइँ हो। यो राजनीतिक लडाइँमा जस्तासुकै आक्रमण हुन सक्छन्, ती सबै आक्रमणलाई निस्तेज बनाउने हो, लड्दै जाने हो, भिड्दै जाने हो। जहाँसम्म विवादको कुरा उठाउनु भएको छ, एउटा व्यक्तिको सार्वजनिक जीवनमा आउँदै गर्दाखेरि उसका निजी जीवन पनि हुन्छन् भन्ने कुरा भुल्नु हुँदैन यहाँहरू कसैले पनि।
होइन। आम जनताले निहालिरहेको छ, देशभरिका जनताले हेरिरहेको छ कि यो सरकार कतिसम्मको निरङ्कुश सरकार छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ।
शक्तिशाली
उहाँकै सरकारको पालामा चुच्चे नक्साको चाहिँ तपाईँको स्टन्ट गरियो। अब अहिले उहाँकै पालामा स्टन्ट त हो नि, उहाँले यही चुच्चे नक्सा त्यो गरेर नि तपाईँको जुन जनमत बटुलिएको थियो, अहिले खोइ त, अहिले त तपाईँको उदाङ्गो भएन र।
स्टन्ट पो हो त्यो। लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रबारे उहाँले कतिको तटस्थताका साथ आफ्नो आवाज उठाउनु भयो, के भइरहेछ, तपाईँहरूले कतिको विश्वस्त हुने मौका पाउनु भएको छ भन्नुहोस् त प्रधानमन्त्रीबाट।
होइन, राष्ट्रियता र सिमानाका विषयमा तपाईँ र मैले विवाद गर्ने विषय होइन। यो राष्ट्रियता अनि सिमाना चाहिँ तपाईँ हाम्रा साझा कुराहरू हुन्, साझा मुद्दाहरू हुन्।
उहाँ सक्षम हुनुभयो कि भएन चाइनामा जान?
यो विषयमा होइन, यो त परिणामले देखाउला। यो विषयमा प्रतिपक्षमा रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा तपाईँलाई समर्थन गर्छ।
यति बेलाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि जुन खालको गम्भीर आरोप आएको छ यो विवादलाई, सीमा विवादलाई लिएर चाहिँ उहाँले केही संवादहरू गर्नुभएको अडियो भिडियोहरू बाहिर जसरी आएको छ, उहाँले उजुरी पनि दिनुभयो, के हो त्यो?
स्वयं उपसभापति स्वर्णिम वाग्ले साइबर ब्युरोमा निवेदन दिन, उजुरी दिन जानुभएको छ भनिसकेपछि स्वर्णिम वाग्लेज्यूले त आफूले के बोलेको र के नबोलेको भन्ने कुरा पक्कै उहाँलाई थाहा छ।
रास्वपाको एकपछि अर्को विवाद आइरहेछ। सबभन्दा पहिलो विवाद त तपाईँहरूले चयन गरेको उम्मेदवार नै अलिकति विवादित बन्नुभयो, उहाँको विषयवस्तुलाई लिएर जस्तो खालको टिका टिप्पणी आइरहेको छ हैन। रास्वपाले जान्नेलाई छान्ने भनेर कस्तोलाई छान्यो भनेर प्रश्न उठिरहेको छ यति बेला।
डाक्टर थापा न्युरोसर्जन साँच्चै नजान्ने हुन् र विवाद के को लागि गर्नु पर्यो र विवाद कहाँ सिर्जना भयो? हामीलाई त त्यस्तो लाग्दैन। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार चयन प्रक्रियामा एउटा मानक स्थापना गरेको छ र यो मानकले भ्रष्टाचारको जुन जड सुरुवात हुन्छ त्यो सुरुवातलाई निमिट्यान्न पार्नको लागि गरेको एउटा अभ्यास हो, एउटा प्रयास हो र त्यो प्रयासको एउटा परिणाम हो। यतिखेर रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रक्रिया पुरा गरेर प्राइमरीदेखि लिएर अन्य प्रक्रियाहरू पुरा गरेर यतिखेर उम्मेदवार घोषणा गरेको छ र घोषणा गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको यो प्रक्रिया र त्यसपछि उम्मेदवार चयनसँग जोडिएर उठाएका प्रश्न, विशेष गरी अन्य राजनीतिक दलहरूलाई भोलि जसरी आज पैसै लिएर टिकट बेचेको भन्ने यो यथार्थ छ, आजको तितो यथार्थ हो। यस्तो अवस्थाबाट त उहाँहरूले त अगाडि बढ्न पाउनु भएन अब, र टिकट पैसामा बेच्न पाउन सक्ने अवस्था पनि रहेन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मानक स्थापना गरिदिइसकेको छ। त्यो मानक नमान्ने हो भने दलभित्रै विद्रोह हुन सक्ने अवस्था पनि त्यहाँ पक्कै सिर्जना भएको हुनुपर्छ, अथवा आफूले चाहेकोलाई टिकट दिन सक्ने अवस्था पनि नरहेको हुनसक्छ। प्रक्रिया त पुरा गर्नु पर्यो, ट्रान्सपरेन्सी, पारदर्शिता देखाउनु पर्यो र आफ्नो ठाउँको नेता आफैले छान्न पाउने अधिकार, त्यहाँको जनताको अधिकारलाई पनि सुनिश्चित गर्नु पर्यो। यो प्रक्रियामा एउटा मानक स्थापना गर्दै गर्दाखेरि डरको कारणले हुनसक्छ। राजनीतिक प्रक्रियामा एउटा कोसे ढुङ्गा, उम्मेदवार चयन प्रक्रियामा एउटा कोसे ढुङ्गा स्थापित गर्ने प्रयासमा यो अगाडि बढेको कारणले गर्दाखेरि पनि यसरी यसलाई विवादमा ल्याउने प्रयास गरिएको हुनसक्छ। विवादमा आउनुपर्ने त कारण रहँदैन नि त।
होइन, तर के भयो भने उहाँले जे जस्तो गर्नुभयो होइन, उहाँको व्यक्तिगत पारिवारिक कुरा होला होइन, त्यो पारिवारिक कुरासँग सरोकार भएन। यद्यपि देशको नीति नियम कानुन पनि छ, त्यो कानुन विपरीत नै रास्वपाले एउटा कानुनी प्रक्रियाको उल्झनमा रहेका आरोपित भनिएका आफ्नै श्रीमतीले पनि आरोप लगाएका पोलेका व्यक्तिलाई चाहिँ जसरी लिएर आयो, त्यो चाहिँ गम्भीर विषय बनेको छ कि यति बेला।
यो चाहिँ आरोप हो नि, होइन?
अनि एउटा नागरिक राजनीतिक दलबाट उम्मेदवार बन्न पाउने कि नपाउने भन्ने त स्पष्ट मापदण्ड छ नि।
त्यहाँमाथि उहाँले चाहिँ नागरिक उन्मुक्ति पार्टीको चाहिँ उनै छोड्नु भएको छैन, त्यो बन्द सूचीबाट नामै हटाउनु भएको छैन भन्ने कुरा पनि छ।
र त यी आरोप सबै आरोप लगाउँदै गर्दाखेरि एउटा नागरिक राजनीतिक दलको उम्मेदवार बन्नको लागि न्यूनतम मापदण्ड र कानुनले तय गरेका मापदण्ड छ नि त होइन? त्यो पुरा नगरिकन त उम्मेदवार बन्न पाइँदैन नि।
त्यो पुरा गर्नुभएको थियो उहाँले
र त मैले भने त त्यो पुरा नगरिकन उम्मेदवार बन्न पाइँदैन। त्यो पुरा नगरिकन कोही उम्मेदवार बनेको रहेछ भनेदेखि त त्यो प्रक्रिया रद्द हुन्छ भन्ने कुरा त स्वाभाविक रूपमा हो। भने अहिलेसम्म प्रक्रिया रद्द हुनुपर्ने अवस्था सिर्जना भएको छैन, उहाँको उम्मेदवारी रद्द हुनुपर्ने अवस्था सिर्जना भएको छैन भने यहाँ विवाद किन निकाल्नुपर्छ?
छैन त? हेर्नुहोस् त, अहिले सत्ता दलहरूले के भनिरहेछन्, प्रतिपक्ष तपाईँहरूको चाहिँ अहिले प्रतिपक्षमा रहेकाहरूले के भनिरहेका छन्?
र त राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको चौतर्फी आक्रमणका सबै प्रयासहरू निरन्तर रहन्छन्। यो राजनीतिक लडाइँ हो। हेर्नुहोस्, परिवर्तनसँग जोडिएको यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नको लागि गरेको प्रयास र यथास्थितिवादीहरू बिचको लडाइँ हो। यो राजनीतिक लडाइँमा जस्तासुकै आक्रमण हुन सक्छन्, ती सबै आक्रमणलाई निस्तेज बनाउने हो, लड्दै जाने हो, भिड्दै जाने हो। जहाँसम्म विवादको कुरा उठाउनु भएको छ, एउटा व्यक्तिको सार्वजनिक जीवनमा आउँदै गर्दाखेरि उसका निजी जीवन पनि हुन्छन् भन्ने कुरा भुल्नु हुँदैन यहाँहरू कसैले पनि। विशेष गरी जिम्मेवार सञ्चार जगतले त के भुल्नु हुँदैन भनेदेखि व्यक्ति सार्वजनिक जीवनमा आउँदै गर्दाखेरि उसको परिवार, उसका श्रीमती, उसकी छोरी, उसका छोराछोरी, उसको बाबुआमालाई पनि जबरजस्ती यहाँ घिसार्नु र त्यसपछि उहाँहरूलाई पनि जिउन अप्ठ्यारो पार्ने अवस्था सिर्जना गर्दै गर्दाखेरि यसको नैतिक दायित्व कसले लिने हो? यसको यो प्रश्नको जवाफ खोज्ने कि नखोज्ने? र जहाँसम्म कानुनी दण्डनीय अपराधको भागीदार हुनुहुन्छ भने त त्यो कानुनले त उनलाई क्षमा गर्दैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएकै कारणले उहाँलाई क्षमा त गर्दैन। त्यसकारण यहाँहरूले यो विषयलाई त्यसरी विवादको विषय बनाएर उठाइदिनु हुँदैन।
पूर्ण रूपमा निष्पक्ष रूपमै उहाँलाई चयन गरेको हो त्यसो भए
होइन, यो प्रक्रियामा कहाँ चाहिँ विवादित गर, प्रक्रियामा विवाद छ कहीँ कतै तपाईँहरूले विवाद देख्नुभएको छ?
त कति कसले मत लिएर आयो भन्ने उम्मेदवारलाई नै थाहा छैन, आकाङ्क्षीलाई नै थाहा छैन भन्ने कुरा आइरहेछ।
होइन, यो त पक्कै पनि पार्टीको त्यो प्रक्रियाबाट सबै कुरा सार्वजनिक गरेर यहाँलाई त स्पष्टसँग जानकारी दिइन्छ नै होला, किनकि एक दिन मात्र गर्ने एउटा प्रक्रिया होइन होला।
तपाईँले त्यो ट्रान्सपेरेन्सी नै राख्नु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा मानक स्थापना गर्दै गर्दा यही मानकलाई मानेर अहिले राप्रपाले पनि आफ्नो उम्मेदवार चयन प्रक्रियामा यही प्रक्रिया अवलम्बन गर्न थालिसकेको छ। भनेपछि यसमा कसले कति मत प्राप्त गर्यो भन्ने कुरा त को त सार्वजनिक रूपमा सबैलाई जानकारी नदिकन त्यो ट्रान्सपरेन्सी, पारदर्शिता नदेखाउने भन्ने कुरा त
अनि त्यही दिन किन भन्न सकिएन आधिकारिक रूपमा? त्यही दिन त्यत्रो पत्रकार भयो बेला ठ्याक्कै त्यो डिजिटल मिडियाबाट आएको मतलाई किन खुलाउन सकेन?
होइन। मेरो एउटा प्रश्न छ यहाँहरूलाई, मेरो एउटा प्रश्न र मेरो एउटा जिज्ञासा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रक्रिया अवलम्बन गरेर सबै कुरा तपाईँहरूका माझ ट्रान्सपरेन्टली सार्वजनिक रूपमा त्यो प्रक्रिया पुरा गरेर चयन गरेको उम्मेदवार चयन गर्दै गर्दाखेरि एउटा मानक बनेको कुरालाई तपाईँहरूले महत्त्व दिइदिनु पर्थ्यो। तर तपाईँहरूले अरूले कति मत प्राप्त गरे र जित्नेले कति मत पाए भन्ने कुरालाई खोजी गरेर अथवा व्यक्तिको व्यक्तिगत जीवनमा उसको निजी जीवनमा दोष लगाउन सक्ने, खोट लगाउन सक्ने ठाउँ कहाँ छ भनेर खोतल्दै गर्दाखेरि समाजलाई कति न्याय हुनसक्छ? र तपाईँ हामीले देखेको सपना पुरा गर्ने प्रक्रियामा यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्ने भन्ने जुन प्रक्रिया छ र त्यो बागडोर सम्हाल्दै राजनीतिलाई सफा गर्दै देखेको समृद्धिको सपना पुरा गर्नलाई कतिको मद्दत गर्छ, यो पाटोलाई यहाँले एकदमै जिम्मेवार भएर हेरिदिनुपर्छ। र जहाँसम्म यसरी विवाद निकाल्ने कुरा गरिएको छ, यो विवादको पछि लाग्दै गर्दाखेरि कागले कान लग्यो भन्दै गर्दाखेरि कान छाम्ने कि कागको पछि पछि कुद्ने भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले निर्णय गर्न छोडिदिएँ।
अब एउटा गम्भीर विषय जसरी आएको छ है, तपाईँको यति बेलाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि जुन खालको गम्भीर आरोप आएको छ, यो विवादलाई, सीमा विवादलाई लिएर चाहिँ उहाँले केही संवादहरू गर्नुभएको अडियो भिडियोहरू बाहिर जसरी आएको छ, उहाँले उजुरी पनि दिनुभयो। के हो त्यो? त्यसमा कतिको सत्यता तथ्यता के छ ल भन्नुहोस् त, किन तपाईँ उजुरी दिन जानुभयो?
यहाँकै प्रश्नमाथि विरोधाभास मैले भेटिसकेँ। स्वयं यहाँले सिमानासँग जोडिएको विवादित विषय पनि भन्नुभयो र त्यसपछि त्यही विषयलाई जोडेर स्वयं उपसभापति स्वर्णिम वाग्ले साइबर ब्युरोमा निवेदन दिन, उजुरी दिन जानुभएको छ भनिसकेपछि स्वर्णिम वाग्लेज्यूले त आफूले के बोलेको र के नबोलेको भन्ने कुरा पक्कै उहाँलाई थाहा छ। र साइबर अपराध सम्बन्धी त्यो घटना घटाउँदै गर्दाखेरि त्यो प्रक्रियाबाट प्रविधिको दुरुपयोग गरेर यसरी सार्वजनिक जीवनसँग जोडेर र राष्ट्रियतासँग जोडेर कसैले यति हदसम्म अनुचित कार्य गर्छ भने उसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा त सबैलाई लाग्छ होला नि त।
कसले गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
यो त साइबर ब्युरोले पक्कै पनि काम गर्ला नि त।
कहाँबाट आयो यस्तो कुरो?
अब जहाँसम्म जुन फोटो र जुन भोइसको कुरा यहाँलाई थाहा छ, त्यो फोटो सम्भवतः डाक्टर स्वर्णिम वाग्ले रास्वपासँग जोडिनुभन्दा निकै अगाडि भारतका प्रधानमन्त्री मोदीज्यूसँग हात मिलाएको फोटोमा जोडिएको भोइस हो, यहाँलाई प्रश्नसँग थाहा छ भने अब त्यो किन जोडियो, कसरी जोडियो, कुन उद्देश्यको लागि त्यो निकृष्ट कार्य गरियो भन्नेको जवाफ त कानुनी उपचारको पाटोबाट खोजिएला र त्यसपछि अपराध अनुसन्धानको पाटोबाट साइबर ब्युरोले यसमा काम गर्ला, त्यसपछि सत्य तथ्य फेरि बाहिर आउला नि त।
तर फेरि डाक्टर साहबले चाहिँ कङ्ग्रेस र एमालेको कार्यकर्ताको बारेमा चाहिँ किटान गरेर उहाँले उजुरी दिनुभएको रहेछ है। भनेको तपाईँहरूले एमाले कङ्ग्रेसलाई यति बेला टार्गेटमा लिएर उजुरी दिनुभयो।
अब यो उजुरीमा के लेखेको छ मलाई थाहा छैन, तर यो उजुरी गर्नुपर्ने विषय हो भन्ने कुरामा चाहिँ टुङ्गोमा पुगेर उजुरी दिनको लागि स्वयं उहाँ जानुभएको छ।
तपाईँहरूको शङ्का उपशङ्का नेपाली कङ्ग्रेस र एमालेका कार्यकर्तामाथि नै हो।
हजुरले उजुरी हेर्नुभएको छ?
आइसक्यो उजुरी त, अब एमाले कङ्ग्रेसलाई किटानी गरेर दिएको छ।
उजुरीमा स्पष्टसँग कङ्ग्रेस र एमालेका कार्यकर्ता भनेर लेखिएको छ भनेदेखि पक्कै होला। किटानी गरिएको छ भने त्यहाँ मेरो पार्टीका उपसभापति जिम्मेवार व्यक्ति उपसभापतिले किटानी गरेर जारी दिएको छ भने त्यसको अगाडि त्यसको पछाडि तथ्य र प्रमाण पनि होला र त दिएको होला। म त्यसप्रति
यति बेला नेपाली कङ्ग्रेस र एमाले रास्वपालाई चौतर्फी घेरिरहेको छ भन्ने तपाईँहरूको आकलन यति बेला।
होइन, समग्र नेपाली कङ्ग्रेस र एमाले मात्र मैले भनिनँ, यो पुस्ता र यथास्थितिवाद बिचको लडाइँ हो भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ र समृद्धिको सपना तपाईँ हामी सबैको साझा सपना हो नि त। र यसको सबैभन्दा ठुलो अवरोध भनेको त व्यतिपूर्ण अवस्था, भ्रष्टाचार हो भने यसलाई चिर्नको लागि त यो पुस्ताले यो बागडोर सम्हाल्नुपर्छ भन्ने कुरालाई बुझिसकेपछि, यो तथ्यलाई बुझिसकेपछि को कसको विरोधी हो भन्ने कुराको धेरै व्याख्या गरिराख्नुपर्छ र धेरै चर्चा गरिराख्नुपर्छ र यहाँनिर अब राजनीति सम्हालिरहेकाहरूलाई तपाईँहरू सच्चिनुहोस् भनेर पनि त हामीले भन्ने होइन नि त, किनकि त्यो खबरदारी त गरिसकेका हौँ। त्यसकारण सच्चिने नसच्चिने प्रक्रियाकोमा त उहाँहरूको चोइसको कुरा हो, सच्चिने कि नसच्चिने भन्ने उहाँहरूको चोइसको प्रक्रिया हो। जहाँसम्म कानुन कार्यान्वयनको पाटोमा त यो देशको कानुन कार्यान्वयन गर्दै गर्दाखेरि सबैलाई समान रूपमै हुन्छ होला नि त। हामीले उजुरी गरिसक्यौँ अथवा हाम्रो तर्फबाट डाक्टर स्वर्णिम वाग्लेले उजुरी गरिसक्नुभयो भनेदेखि त्यो उजुरी प्रक्रिया कानुनी प्रक्रियाबाट टुङ्गिँदो। उहाँको उजुरी पनि गलत रहेछ भने त्यो पनि त प्रमाणित गरेर फेरि उहाँलाई पनि त त्यो गलत उजुरी गरेको छ भने त्यसको पनि त कानुनी प्रक्रिया हुँदो हो नि त। त्यस कारण यसमा धेरै उपशङ्का शङ्का गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन
बडो बडो एउटा हामीलाई चाहिँ कस्तो लागेको कुरो है, अब तपाईँहरू आएको धेरै भएको छैन, जम्मा 3 वर्ष भयो, तर यो 3 वर्षमा फेरि एकाएक एकपछि अर्को सबभन्दा बढी विवादमा तानिएका सांसद माननीय पात्रहरू पनि रास्वपाबाटै देखिए।
हो त।
त्यो किन, के का लागि के भइरहेको छ हामीले नबुझेको, जनताले नबुझेको या आम नागरिकलाई दिग्भ्रमित बनाइएको के हो ठ्याक्कै भन्नुहोस् त।
तपाईँहरू भ्रममा अल्मलिनु भएको। म किन यसो भन्दैछु भनेदेखि पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो, यो सरकारमा जानुहुन्थ्यो हुँदैन भन्ने कुरा अर्को पाटो, यो अर्को पाटोको विषय रह्यो। शिक्षा मन्त्रालय सम्हालेका पूर्व शिक्षा मन्त्री शिशिर खनाल, जसले आफ्नो जीवनमा शिक्षा सुधारको लागि टिच फर नेपाल मार्फत जुन योगदान दिएका छन्, योगदानको चर्चा गर्नु भएन यहाँहरू कसैले पनि, तर उहाँको विद्यालय निजी विद्यालय छ भनेर यहाँले एकदमै चर्चा गर्नुभयो। अनि शिशिर र म, माननीय शिशिर र म जिस्किँदै भयो भने यार त्यो विद्यालय कहाँ रहेछ यार, खर्चले निकै गाह्रो भयो, जल्लो न एकचोटि गएर त्यो विद्यालयबाट अलिकति पैसा निकालेर आउन भनेर समेत हामी जोक गर्थ्यौँ। तर लगत्तै त्यसपछि त्यो सरकार ढलिसकेपछि अर्को सरकार बन्यो। त्यसपछि माननीय अशोक राई शिक्षा मन्त्री बन्नुभएको नि। यहाँहरूलाई मैले भन्नुपर्छ, स्पष्ट पार्नुपर्छ, माननीय शिक्षा अशोक राई शिक्षा मन्त्री बन्दै गर्दा निजी विद्यालयका सञ्चालक हुन् भनेर प्रमाणित हामीले भन्नुपर्छ र। त्यसकारण तपाईँहरूले विवाद केमा बनाउँदै हुनुहुन्छ, विवाद केमा उठाउँदै हुनुहुन्छ भनेर मैले भन्नै परेन त। यहाँनिर रास्वपासँग नभएका कुरालाई पनि राखेर तपाईँहरू विवाद गर्ने प्रयास गर्नुहुन्छ। मैले तपाईँहरू भन्दै गर्दाखेरि तपाईँलाई मैले भनिराखेको छैन।
समग्रमा जनजसले विवादमा त
आम सञ्चार जगतलाई म्यानिपुलेसन गरेर लगाइने आरोप र प्रोपेगन्डाहरूसँग रास्वपा डराउँदैन। यसमा डराउनु पर्ने उनै छैन, प्रोपेगन्डासँग डराउनु पर्ने अवस्थै छैन, किनकि यो त लडाइँ हो र लडाइँमा सबै किसिमको आक्रमण झेल्नुपर्छ, हामी झेल्न तयार छौँ।
भनेको प्रोपागान्डा नै हो तपाईँहरू विरुद्ध। त्यसो भए तपाईँहरूले भनेअनुसार चाहिँ रास्वपा विरुद्ध प्रोपागान्डा मचाइँदैछ यति बेला।
त्यसो भए सुन्नुहोस् न त, के रास्वपा यो अहिलेसम्मका यो देशले गरेका सबै भ्रष्टाचारको मुख्य जिम्मेवार रास्वपा हो? यो देशमा यति धेरै जनता पीडित भएका छन्, सबैको जिम्मेवारी रास्वपा हो। यति धेरै भ्रष्टाचारका काण्ड भएका छन्, सबै भ्रष्टाचारको मुख्य दोषी रास्वपा हो। त्यसो भएदेखि जहाँसम्म पछिल्लो दिनमा तथ्याङ्क हेर्दै गर्दाखेरि निकै ठुलो सङ्ख्यामा महिला दिदीबहिनी विदेशमा बेचिन बाध्य छन्, यसको जिम्मेवार रास्वपा हो। त्यसो भएदेखि
खै त अब उहाँहरूले त तपाईँहरूकै चाहिँ एकजना प्रतिनिधि उपसभामुखलाई नै मानव तस्करीको आरोप लगाइसक्नु भएको छ, त्यसबारे पनि निकै चियो चर्चा छ।
हामीले यति सशक्त रूपमा त्यही त आफ्नो जीवनभर जेलमा जीवन बिताइरहेका ती अभिभावकका बालबच्चाको जीवन सुधार्नको लागि उसको स्वास्थ्य अवस्था मात्र होइन, उसको शिक्षादेखि लिएर शिक्षा दीक्षादेखि लिएर उसलाई माया ममता दिने प्रक्रियामा आफ्नो जीवनका सबै कुरा समर्पण गरेकी त्यस्तो एउटा व्यक्तित्व हो, जसलाई देशले चिन्न सकेको छैन अहिले पनि र अन्तर्राष्ट्रिय जगतमा उसलाई कैयौँ सम्मानहरूले सम्मानित गरिएका व्यक्तित्व छन्। सायद हाम्रो आँखा पो दोषी हो कि, यहाँनिर हेरिदिनु पर्ने कुरा, बुझिदिनु पर्ने कुरा हाम्रो आँखा पो दोषी हो कि। अनि प्रत्येक दिन नेपालको अध्यागमनबाट सयौँको सङ्ख्यामा मानव तस्करीको चङ्गुलमा फस्न बाध्य छन् नेपाली दिदीबहिनी दाजुभाइ। तिनीहरूलाई बचाउनको लागि, मानव तस्कर ऱ्याकेटलाई कारबाहीको दायरामा ल्याउनको लागि, तिनीहरूलाई संरक्षण गर्नेलाई कारबाहीको दायरामा ल्याउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरौँ र आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुने आफ्नै नागरिक त्यो बेचिन बाध्य हुनुपर्ने अवस्थाबाट उनीलाई बचाउनको लागि काम गरौँ भनेर हामीले सदनमा विगत 94 दिनदेखि माग गरिरहेका छौँ।
आज 95औँ दिन हुनुहुन्छ होइन,
सरकार कानमा तेल हालिरहेको छ र आफू आफूलाई बचाउनको लागि लागिरहेको छ।
अनि आरोप तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाग्यो भनेर एलिगेसन अथवा प्रोपोगान्डा बनायो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी डराइदिनु पर्ने, पछि गरिदिनु पर्ने।
के हुन्छ, बर्खास्ती हुन्छ कि हुँदैन?
ल भन्नुहोस् न त,
उपसभामुखको पद जान्छ कि जाँदैन त्यति भन्नुहोस् त।
यो त उहाँले तय गर्नुहुन्छ होला, होइन र? यो संवैधानिक पद राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख भएकी मान्छे यतिखेर त उहाँ त यो देशको गहना हो नि त, यो देशको उपसभामुख हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी होइन,
खै त अब सत्ताले सरकारले तस्कर भनिसक्यो, तपाईँले गहना भन्दै हुनुहुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीकी सदस्य त होइन नि यतिखेर, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद त होइन नि, यो देशकी उपसभामुख हुन्। साँच्चै उहाँ मानव तस्करीसँग जोडिएको रहेछ भनेदेखि सरकारले त्यो प्रमाणित गरेर कारबाहीको धारामा किन नल्याएको?
प्रमाणित गर्ला।
त्यसकारण आफ्नै बेइज्जत आफै गरिरहन्छ भनेदेखि हामीलाई भन्नु केही छैन, यसमा हामीलाई भन्नु केही छैन। तर हामीले उठाएको प्रश्न, मानव तस्करीलाई संरक्षण गर्ने कुनै पनि हालतमा छुट पाउने छैनन्। मानव तस्करीलाई संरक्षण गर्नेले कुनै पनि हालतमा छुट पाउने छैनन्। आज उम्केलान्, तर सधैँ यहाँहरूकै हातमै शक्ति रहिरहँदैन, ख्याल रहोस्।
राजसभाको हातमा शक्ति आएपछि, सरकार आएपछि के हुन्छ ल भन्नुहोस्।
धन्यवाद यहाँहरूलाई। होइन, जनताको पक्षमा, जनताको हातमा शक्ति आएपछि र विदेशमा कानुनी शासन सञ्चालन भएपछि, न्याय सबैले समान रूपमा उपभोग गर्न पाउने अवस्था सिर्जना भएपछि, सुशासनको सुरुवात भएपछि त कारबाही पक्कै हुन्छ।
तपाईँहरूले भनेको अनुहारहरू सबै हत्कडीमा लाएर जेल जान्छन् त त्यसो भए, त्यो भन्नुहोस् है।
मैले भनेका अनुहारहरू होइनन्, अपराध कर्मसँग जोडिएका कोहीले पनि छुट पाउनु हुँदैन, छुट पाउँदैनन्, छुट पाउन सक्ने अवस्था बनाइयो भने त फेरि सुशासन कहाँबाट भयो र?
चाहे प्रधानमन्त्रीकै लेभलको मान्छे किन नहोस्,
यहाँ प्रधानमन्त्रीलाई चाहिँ छुट्टै कानुन बनाएको छ र हामीले होइन नि।
रास्वपाको सरकार आएपछि पूर्व प्रधानमन्त्रीहरूले जेल भरिभराउ हुन्छ।
मैले त्यसो भनिनँ, मैले सुशासनको पाटोमा जब काम गर्न सक्छौँ हामी, जब सुशासन गुड गभर्नेन्स भन्ने पाटोमा जब हामी आत्मसात गर्न सक्छौँ तब मात्र यी कुरा सम्भव हुन्छन्। त्यसको लागि रास्वपा आएर सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा थोरै भए पनि यहाँले अनुभूति गरिसक्नु भएको छ। हामी त्यसैको अभ्यासमा छौँ।
अन्तिममा चाइनामा जसरी चाहिँ भ्रमण यति बेला गरिराख्नु भएको छ प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले, के लागेको छ तपाईँहरूलाई लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रबारे उहाँले कतिको तटस्थताका साथ आफ्नो आवाज उठाउनु भयो, के भइरहेछ, तपाईँहरूले कतिको विश्वस्त हुने मौका पाउनु भएको छ भन्नुहोस् त प्रधानमन्त्रीबाट?
होइन, राष्ट्रियता र सिमानाका विषयमा तपाईँ र मैले विवाद गर्ने विषय होइन। यो राष्ट्रियता अनि सिमाना चाहिँ तपाईँ हाम्रा साझा कुराहरू हुन्, साझा मुद्दाहरू हुन्।
उहाँ सक्षम हुनुभयो कि भएन चाइनामा जाँदा?
यो विषयमा होइन, यो त परिणामले देखाउला। यो विषयमा प्रतिपक्षमा रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा तपाईँलाई समर्थन गर्छ। सशक्त रूपमा आफ्नो आवाजलाई अन्तर्राष्ट्रियकरण गर्नुहोस्, उठाउनुहोस् भनेर हामीले भनेका छौँ। कति सशक्त रूपमा उठाउनु भएको छ, कस्तो परिणाम निस्किन्छ, समयले देखाउँछ। यसमा विरोध या समर्थन भन्दा पनि हामीले सकारात्मक रिजल्ट निकाल्नको लागि के गर्न सक्छौँ भन्ने पाटोमा सहकार्य गर्ने हो, संवाद गर्ने हो र सहयोग गर्ने हो। त्यस कारण यो विषयमा चाहिँ विरोध मात्र होइन, विरोधको लागि विरोध मात्र होइन, किनकि यो विषय त व्यक्तिसँग जोडिएको, पार्टीसँग जोडिएको त हुनै सक्दैन नि। यो त राष्ट्रियतासँग जोडिएको हो, सिमानासँग जोडिएको हो।
भ्रमणलाई कसरी हेर्नु भएको छ तपाईँहरूले, कसरी विश्लेषण गर्नुहुन्छ?
यो एउटा अवसर हो, राष्ट्रको लागि एउटा अवसर हो। र 26वटा देशका राष्ट्र प्रमुखहरू उपस्थित भएको ठाउँमा नेपालले पनि प्रतिनिधित्व गर्न पाउने एउटा अवसर हो। त्यो अवसर यो देशका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई प्राप्त भएको छ। यसको कति सदुपयोग गर्ने, कति दुरुपयोग हुने भन्ने कुरा त समयले बताउला, उहाँले गरेका कर्मले बताउलान्। हामीले त सशक्त रूपमा भनेका छौँ, राष्ट्रियता र सिमानाको विषयमा हामी एक ठाउँमा छौँ, न त प्रतिपक्ष न त सरकार पक्ष। जहाँसम्म हामीले हाम्रो राष्ट्रियताको विषयलाई उचाइमा राख्नुपर्छ, सबैभन्दा माथि राख्नुपर्छ र छलफल गर्नुपर्छ, त्यो पाटोमा हाम्रो साथ छ भनेका छौँ। उहाँले कति सशक्त रूपमा राख्नुभयो भन्ने कुरा चाहिँ उहाँले नै बताउनुहुनेछ।
मान्छे के छ, संसदमा बोल्नै दिएन भन्ने कुरा आयो, के हो? तपाईँले के चाहिँ धारणा राख्न खोज्नु भएको थियो, किन बोल्न दिएन भन्नुहोस् त?
अब यो अहिलेको सरकारको विरोध गर्नै नहुने अरे। सरकारको विरोध गर्न खोजे कि तपाईँको चाहिँ माइक काटिहाल्छन्, अहिले भर्खर देख्नुभयो होइन। यो अहिलेको सभामुख चाहिँ यो सिङ्गो सरकारको सिङ्गो चाहिँ तपाईँको चाहिँ सदनको सभामुख हो कि होइन, प्रधानमन्त्रीज्यूको सचिवालयको स्वकीय सचिव हो कि खै के हो बुझ्नै सकेन। उहाँ चाहिँ सिङ्गो सदनको चाहिँ यो देशको नै तपाईँको चाहिँ सिङ्गो सदनको सभामुख भएको भए हामीले हाम्रो विषय राख्न पाउनुपर्ने हो। यसरी बिचमा माइक काट्नुपर्ने त्यसरी चाहिँ मैले केही पनि बोलेको थिएन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले एक यो जुरुक्क कर्णाली भन्ने कार्यक्रममा उहाँले गएर के अभिव्यक्ति दिनुभयो भने त्यसमा त हामीले खण्डन गर्न त पाउनु पर्यो नि त। आकस्मिक समयमा आज मैले विशेष गरेर उठाउन खोजेको विषय चाहिँ कर्णालीको सडक र जुन त्यो स्याउ हिजो जुन 23वटा ट्रक स्याउ, तपाईँको गाडी त 100वटा गाडी थिए, सबै गाडीमा स्याउ नै थिए, तर स्याउकै लागि आएका गाडी चाहिँ 23वटा ट्रकमा झन्डै तपाईँको 13-14 करोडको स्याउ थियो क्या। 4 दिनसम्म त्यो हाम्रो सडक त्यहाँ अवरुद्ध भयो। हामीले निरन्तर सम्बन्धित निकायमा हामीले दबाब दियौँ, दबाब दिँदाखेरि तपाईँको निरन्तर त्यहाँ पहल कदमी पनि हामीले लियौँ। लिइराख्दाखेरि 4 दिनपछि त्यो अवरुद्ध खोल्यो, खुलिसक्यो। तर कुरो कहाँनिर हो भने त्यो अवरुद्ध बाटो त खुल्यो, तर 4 दिनसम्म त्यहाँ अड्केको स्याउ, त्यहाँ जति पनि स्याउ कुहिएको छ त्यसको क्षतिपूर्ति अब कसले गर्ने? जब कर्णालीको सडकमा बजेट हाल्नु पर्यो भन्दाखेरि सरकार कानमा रुई हालेर बस्दिने, नेपाल भनेको झापा मात्र भनेर सम्झिने होइन। एकै तपाईँको चाहिँ पोहोर साल भौतिक पूर्वाधार मन्त्रालयले धनुषामा मात्र तपाईँको 45वटा पुल हाल्यो के बजेटमा।
45वटा पुल, जबकि कर्णालीको 10वटा जिल्लामा एउटा मात्र पुल हालेको छ कि। यो हदसम्मको निरङ्कुश जुन यो हामीमाथि गरिरहेको छ, सिङ्गो कर्णालीमाथि जुन गरिरहेको छ, यसको विरुद्धमा आज मात्र होइन, अब हामी निरन्तर रूपले बोल्नेछौँ। अब हामी मौन बस्नेवाला छैनौँ। कर्णालीमा जुन जति पनि अहिले स्याउ कुहिएका छन् ती स्याउका जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, यसको पुरै क्षतिपूर्ति सरकारले दिनुपर्छ। म त्यही विषय उठाउनेवाला थिएँ, सरकारको अलिकति चाहिँ विरोध गर्न बित्तिकै सरकारले माइक काटिदियो कि। त्यसले गर्दा चाहिँ अब तपाईँहरू आफै बुझ्नुहोस् होइन, आम जनताले निहालिरहेको छ, देशभरिका जनताले हेरिरहेको छ कि यो सरकार कतिसम्मको निरङ्कुश सरकार छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ।
त शक्तिशाली छ र सरकार त यति बेला चाइनामा गएर चाहिँ सी जिनपिङसँग मोदीसँग आँखामा आँखा जुधाएर कुरा गरिरहेको छ सरकारले।
सी जिनपिङको चाइनामा गरेको भ्रमणको कुनै पनि आधिकारिक कुरा जुन विषयको लागि प्रधानमन्त्रीज्यू चाइनामा जानुभएको छ, हाम्रो तर्फबाट उहाँको सचिवालयले, हाम्रो मन्त्रालयहरूले गरिने रिपोर्टिङ त परराष्ट्र मन्त्रालयले विज्ञप्ति जाने कुरा त जारी गर्ने कुरा त जारी गर्यो, तर मेन कुरा चाहिँ के हो भने चाइना गभर्मेन्टले त्यो कुरा चाहिँ बाहिर तपाईँको चाहिँ किन ल्याएनन्, चाइना गभर्मेन्टले त्यो विषय चाहिँ क्लियर स्पष्ट रूपले बाहिर किन ल्याएनन् त? त्यसले गर्दा त्यो भ्रमण पनि एउटा चाहिँ म त असफल भ्रमण भन्छु, त्यो एउटा शङ्कास्पद भ्रमण छ, किनकि त्यसमा जुन उद्देश्यका साथमा गइएको छ त्यो उद्देश्य हामीले प्राप्त गरेका छैनौँ।
ए सफल छैन त भ्रमण।
खोइ त हाम्रो लिपुलेख, खोइ त लिपुलेख र लिपु होइन, उहाँले बोल्ने कुरा होइन त, ठुलो कुरा बोल्ने त उहाँले बोलिहाल्नुहुन्छ नि, त्यो त अब राख्ने नेपालको भूमि हो, यो हाम्रो ठाउँ हो भन्नलाई कुन चाहिँ ठुलो कुरा हो, त्यो त मै गएर पनि भनिहाल्छु नि।
ए लिपुले कालापानी लिम्पियाधुराबाट बोल्नु भएन उहाँले।
तर मूल कुरा के हो त भन्दाखेरि जुन उद्देश्यका साथमा उहाँ जानुभएको छ त्यो भूमि फर्क्यो कि फर्केन, त्यसको लागि चाइनाको रेस्पोन्स के थियो, चाइनाले आफ्नो विज्ञप्तिमा के जारी गर्यो, त्यो कुराले म्याटर गर्छ नि त।
उहाँको राष्ट्रवादमाथि शङ्का छ तपाईँलाई केपी ओलीजीको, प्रधानमन्त्रीजीको?
हामीले चाहे सुन्नुहोस्, हामीले सुन्नु न, हामीले खोजेको परिणाम हो, हामीले खोजेको परिणाम हो, परिणाम कहीँ पनि छैन।
तर उहाँको परिणाम हेर्नुहोस् त, तपाईँले लोगो लाउनु भएको छ चुच्चे नक्साको, केपी ओलीले गर्दा होला।
चुच्चे नक्सा त्यही त भन्दैछु त, उहाँकै सरकारको पालामा यी चुच्चे नक्साको चाहिँ तपाईँको स्टन्ट गरियो। अब अहिले उहाँकै पालामा स्टन्ट त हो नि, उहाँले यही चुच्चे नक्सा त्यो गरेर नि तपाईँको जुन जनमत बटुलिएको थियो अहिले खोइ त, अहिले त तपाईँको उदाङ्गो भएन र, हामीले केही भन्नुपर्छ र।
त स्टन्ट पो हो त्यो।
त्यसले गर्दा अब म धेरै कुरा केही गर्न चाहँदैन।
जस्तो।